दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यन्त्र लगी व्यवस्थापन गर्नुपर्ने बताएका छन्। जलेका सवारी साधनका कारण सिंहदरबार परिसर कुरूप देखिएकाले तिनलाई त्यहाँबाट हटाएर अन्यन्त्र व्यवस्थापन गर्न उनले आज निर्देशन दिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। कार्यालयलाई थोत्रो देखाएर राख्नु भएन, भित्री भागमा काम गर्दै गरौँला तर बाहिरी भागलाई कुरूप हुन दिनु भएन। यथाशक्य छिटो राम्रो बनाऊ। क्षति पुगेका सवारी साधन यत्र तत्र छरिएर सिंहदरबार परिसर कुरूप देखिएको छ। अब सकारात्मक सन्देश दिन पनि तिनीहरूलाई तत्काल हटाएर व्यवस्थापन गरौँ, मन्त्री घिसिङले भने। उनले विनाशबाट हामी उठ्यौँ भन्ने सन्देश दिन सामान्य आगलागी मात्र भएका भवनका बाहिरी भागमा रङ रोगन गर्ने, मन्त्रालय तथा कार्यालय परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरुन्त हटाउन, क्षतिको मूल्याङ्कन तत्काल गर्ने काममा जुट्न निर्देशन दिए। मन्त्री घिसिङले हाम्रा संरचना हामी आफै बनाऊ अभियान मार्फत सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गरिने स्पष्ट गरे। सहरी विकास मन्त्रालयले मातहतका संरचनामा पुगेको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिएको जनाएको छ। त्यस्तै कुलमान घिसिङ ऊर्जा मन्त्री बनेका छन्। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट तत्कालीन केपी शर्मा ओलीबाट बर्खास्तीमा परेका कुलमान ऊर्जा मन्त्री बनेपछि प्राधिकरणसँगको सम्बन्ध, ऊर्जा क्षेत्रमा देखिएका समस्या समाधानको प्रयासदेखि विभिन्न विषयमा चासो बढेको छ। कुलमानले तीन मन्त्रालयको जिम्मेवारी पाएपछि चर्चा भने ऊर्जाकै चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेपछि चर्चामा आएका कुलमान घिसिङ संक्रमणकालीन अवस्थामा ऊर्जा मन्त्री बनेका छन्। ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेका कुलमानले के आफूलाई जिम्मेवारीबाट बर्खास्त गर्ने मन्त्रालयको नेतृत्वलाई सफल पार्लान्? नागरिकमा चासो अत्याधिक छ। उसो त कुलमान घिसिङले दोस्रो वरीयताको मन्त्री पद पाएका छन्। कुलमानलाई प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी छन्। तर उनले पाएका अन्य दुई भन्दा पनि ऊर्जा मन्त्रालयको चर्चा निकै बढी देखिन्छ, किनभने ऊर्जा मन्त्रालय र कुलमानको साइनो निकै पुरानो हो। यस्तोमा कुलमानले पदभार ग्रहण गर्दै पहिलो निर्णय नै विद्युत बक्यौता उठाउनेछ। घिसिङ संक्रमणकालीन समयमा मन्त्री बनेका छन्। यो सरकारको म्यान्डेट चुनाव सम्पन्न गराउने नै हो, तर सरकारले आवश्यक सरकारी कामकाज पनि गर्नुपर्ने भएकाले कुशल व्यवस्थापकको उपमा पाएका उनको परीक्षा पनि सुरु भएको छ। विद्युत प्राधिकरण भर्सेस कुलमान। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट तत्कालीन केपी ओली नेतृत्वको सरकारले बर्खास्त गरेपछि केही समय देश तथा विदेशमा दौडा गरेका उनी अन्ततः ऊर्जा मन्त्रीको जिम्मेवारीमा आएका छन्। ऊर्जा मन्त्रीको रूपमा आएका कुलमानले विद्युत प्राधिकरण नेतृत्वसँगको सम्बन्ध कस्तो राख्लान्, यो चासोको विषय हो। विद्युत प्राधिकरणको नेतृत्वमा रहेका हितेन्द्रदेव शाक्यलाई निवर्तमान प्रधानमन्त्री केपी ओलीसँग जोडेर हेर्ने गरिन्छ। शाक्यलाई तत्कालीन मन्त्री दीपक खड्काले एसियाकै उत्कृष्ट इन्जिनियरदेखि विवादसम्मको स्थितिमा छाडेको बेला कुलमान र उनी बीचको सम्बन्ध कस्तो बन्ला? कुलमान विरुद्ध श्वेत पत्र नै जारी गरेका शाक्यले कुलमानलाई कसरी नेतृत्वको रूपमा स्वीकार गर्ला, यो पनि चासोमा छ। गत वर्ष कार्तिकमा बक्यौता नतिर्ने उद्योगको सूची कुलमानले नै सार्वजनिक गरेका छन्, जसमा यस्ता उद्योगहरू थिए जसले बक्यौता नतिर्ने अडानसहित सरकारलाई दबाब बढाइरहेका थिए। नम्बर 1 दरबार नेपाल प्राली 9 करोड 67 लाख। Number 2 Cosmos cement factory 25 crore 81 lakh. Number 3 Ghorahi cement प्राली 1 अर्ब 68 लाख। नम्बर 4 सम्राट सिमेन्ट प्राली 17 करोड 90 लाख। नम्बर 5 रिलायन्स स्पिनिङ 1 अर्ब 50 करोड। नम्बर 6 शिवम सिमेन्ट 1 अर्ब 55 करोड 14 लाख। नम्बर 7 शुभश्री अग्नि सिमेन्ट 21 करोड 53 लाख। Number 8 Raghupati jute mill 19 crore 7 lakh. Number 9 Himal iron and steel 9 crore 74 lakh. Number 10 Narayani Ispat प्राली 32 करोड 19 लाख। Number 11 Ashok steel 38 crore 16 lakh. Number 12 Jagdamba steel 2 अर्ब 92 करोड 10 लाख। Number 13 Hulas steel 25 crore 80 lakh. Number 14 Surya Nepal 6 crore 83 lakh. Number 15 Maruti cement 1 अर्ब 5 करोड 88 lakh. Number 16 Sonapur mineral and oil 54 crore 12 lakh. Number 17 Arghakhanchi cement 97 crore 32 lakh. Number 18 Vishal cement 5 crore 47 lakh. Number 19 Baba jute mill 5 crore 13 lakh.
नम्बर 20 अरिहन्त मल्टी फाइबर 11 करोड 33 लाख। नम्बर 21 अरिहन्त पोलिप्याक 6 करोड 10 लाख। Number 22 Jagadamba synthetics 38 crore 17 lakh. Number 23 Yashoda foods प्राली 1 करोड 53 लाख। Number 24 Sona polymers industries 1 crore 33 lakh. Number 25 Shri Shubhalakshmi polymers 1 crore 12 lakh. Number 26 Shri AR industries प्राली 2 करोड 54 लाख। Number 27 Everest rolling mill 2 crore 98 lakh. Number 28 ferro steel प्राली 1 करोड 40 लाख। Number 29 AR industries प्राली 2 करोड 54 लाख। Number 30 Shri Sona industries 1 crore 34 lakh. Number 31 Panchakanya plastic industries 9 crore 6 lakh. Number 32 Panchakanya steel industries 12 crore 19 lakh. Number 33 Butwal cement 28 crore 83 lakh. Number 33 Butwal cement 28 crore 83 lakh. Number 34 Sarvottam cement 43 crore 85 lakh, 43 crore 95 lakh. Number 35 Laxmi steel 44 crore 31 lakh. Number 36 Nigale cement 12 crore 29 lakh. Number 37 United cement 17 crore 45 lakh. Number 38 Rolpa cement 4 crore 31 lakh. Number 29 Siddhi cement 2 crore 59 lakh. Number 40 Everest paper mill 19 crore 11 lakh. Number 41 Jayadurga plastic industries 23 lakh. Number 42 national rubber industries 10 lakh 75 हजार। Number 43 AG health industries 37 lakh 8 हजार। प्राधिकरणले 22 अर्ब बढी बक्यौता असुल्नु पर्नेछ। उसो त कार्यकारी निर्देशक छँदै बक्यौता असुल्ने विषयमा कुलमान जब्बर थिए। तत्कालीन सरकारको दबाव र हस्तक्षेपले बक्यौता उठाउने कामलाई टुङ्गो पुर्याउन नसकेका उनी अहिले ऊर्जा मन्त्री नै बनिसकेपछि भने पक्कै पनि बक्यौता नतिर्ने व्यवसायीको मनमा ढ्याङ्ग्रो बजिरहेको होला। अब कुलमान आएपछि अब यो प्रक्रिया कसरी अघि बढ्ला, कार्यकारी निर्देशक शाक्यले के गर्लान्, प्रश्न र चासो अत्याधिक देखिन्छ। दर्शकवृन्द, तपाईहरुलाई ऊर्जा मन्त्रीमा कुलमान घिसिङ आउँदाखेरि कस्तो लागेको छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।